आमाहरूको सत्ता। भुइँगलबाट आमाहरूले हेरिरहे, भुइँगलबाट आमाहरूले हेरिरहे लोग्नेहरू नदीसँगै बगेर गएका, छोराहरू बतास सँगसँगै बहेर गएका। एक्लै भएपछि आमाहरूले एक्लै चलाए घरको सत्ता, खनेर पाखो बारी, उमारे आँत भर्ने अन्न र बडो मुस्किलले एक्लै एक्लै मिलेर बनाए एक विशाल एक्लै। यसरी आमाहरूले जिते भोकसँगको युद्ध। जङ्गलमा धेरै कुरा थिए, जङ्गलमा धेरै कुरा थिए। आमाहरू जङ्गल पसे, काटे दाउरा, काटे घाँस, सोहोरे स्याउला, टिपे फलफुल, जनावरसँग लडे र जोगाए आफूलाई। यसरी आमाहरूले जाने जङ्गलको राजनीति। अनेक कालमास, कहिले वर्षा कहिले हिउँद, झरी बादल र चट्याङ थामेर बसे। भिर पहरा, खोला र नदी छिचोलेर पुगे पर परसम्म। आमाहरूले आफूलाई बुझे, आमाहरूले अरूलाई बुझे। स्कुल नगइकनै, किताब नपढिकनै यसरी आमाहरूले बुझे धरतीको नियम। आमाहरूले मेलामा पुगेर ठाडी भाका गाए, राँके र मारुनी नाचे। दुःखहरूलाई काखैमा राखेर आमाहरूले चाड मनाए। बाबा आमाहरूले गरेको सम्झँदै देउता र कुल देवतालाई अक्षता चढाए, देवीथान र देउरालीलाई खुसी बनाए, मादल र झ्याम्टा बजाए। यसरी आमाहरूले बुझे बाँच्ने कला। तीर्थ गए, सिमे भूमे पुजे, व्रत बसे, अर्म पर्म गरे। यसरी आमाहरूले पुराना झैँ लाग्ने तर नयाँ नयाँ बनाए र चलाए एउटा घर, एउटा समाज, एउटा सत्ता। तिनका लोग्ने र छोराहरू अझै फर्केका छैनन्। धन्यवाद, नमस्कार।